नमस्कार साथीहरू, म सागर टेक्सागर च्यानल तपाईहरुलाई स्वागत गर्छु। साथीहरू, आज तपाईहरुको लागि एउटा यस्तो एप्लिकेसन लिएर आएको छु जो हजुरहरूको लागि एकदम राम्रो युजफुल रहेको छ। साथीहरू, यदि तपाईहरुको मोबाइलमा मेमोरी कार्ड छैन र तपाईहरुले ठुल्ठुला एप्लिकेसनहरू युज गर्न चाहनुहुन्छ भने जस्तै फेसबुकहरू भयो, मेसेन्जरहरू भयो जुन 70-80 एमबीका रहन्छन्, हजुरले इन्स्टाग्रामहरू भयो, अरू अरू पनि ठुल्ठुलो एप्लिकेसनहरू युज गर्न चाहनुहुन्छ तर हजुरहरूको मोबाइलमा मेमोरी छैन, हजुरहरूले इन्स्टल गर्न सक्नु भएको छैन भने साथीहरू तपाईहरुको लागि यो एकदम राम्रो रहेको छ। र यो एप्लिकेसनलाई इन्स्टल गरेर हजुरले कुनै पनि ठुल्ठुला एप्लिकेसनहरूलाई हजुरहरूले आफ्नो फोनमा लाइट भर्जन गराएर डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। र त्यसको माध्यमले हजुरहरूले त्यसमा टोटल उही फिचर पाउनुहुन्छ र साथीहरू त्यसबाट हजुरहरूले टोटल सबै चलाउन सक्नुहुन्छ साथीहरू। त्यसलाई हजुरहरूले युज गर्नको लागि साथीहरू एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ प्ले स्टोरबाट। त्यो एप्लिकेसनको लिङ्क मैले तलतिर दिएको छु साथीहरू, त्यहाँबाट हजुरहरूले डाउनलोड गर्नु होला। त्यसलाई कसरी गर्ने भन्ने साथीहरू मैले हजुरहरूलाई बताउन गइरहेको छु। यो भिडियो सुरु गर्नुभन्दा पहिला साथीहरू तपाईँहरूले यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला र मेरो भिडियो मन परे लाइक र सेयर पनि गरिदिनु होला साथीहरू। आउनु सुरु गरौँ। आउनुहोस् यसलाई कसरी गर्ने भन्ने मैले हजुरहरूलाई देखाउन गइरहेको छु साथीहरू। हजुरहरूले जब यो एप्लिकेसन खोल्नुहुन्छ यो एप्लिकेसनको इन्टरफेस यस्तो मिल्दैछ साथीहरू, जसमा यस हजुरहरूले देख्न सक्नुहुन्छ। यसलाई स्पिक गरिदिनुहोस् र साथीहरू यति गरिसकेपछि हजुरहरूले यसको इन्टरफेस यस्तो देख्न सक्नुहुन्छ र यसमा तपाईहरूलाई यहाँ दिइरहेको छ हजुर क्रिएट your light application भनेर हजुरहरूले यहाँदेखि हजुरहरूले आफ्नो नयाँ एप्लिकेसनहरूलाई क्रिएट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर रहेको छ जुन हजुरहरूले यहाँनिर देख्नुहुन्छ फेसबुक, मेसेन्जर, ट्विटरहरू, इन्स्टाग्रामहरू, हजुरहरूले कुनै पनि हजुर एप्लिकेसनहरूलाई हजुरले सिर्फ फेसबुक 70 एमबीको रहन्छ साथीहरू। जस्तै हजुरले यसमा फेसबुक लाइट पनि राखिएको छ, मेसेन्जरहरू, जुन कुनै पनि एप्लिकेसनलाई हजुरले सिर्फ 70 1 एमबी या 2 एमबीको गराउन सक्नुहुन्छ साथीहरू, जसलाई हजुरहरूले गर्न सक्नुहुन्छ। जस्तै यसमा सोसलमा रहेको छ हेर्नु, फेसबुक, मेसेन्जर, ट्विटरहरू भयो, हजुरको इन्स्टाग्रामहरू भयो, गुगल प्लसहरू भयो, यो रहेको छ। न्युज च्यानलहरूमा पनि यहाँनिर थुप्रो क्याटेगोरीहरू दिएको छ जसमा हजुरहरूले न्युज च्यानलहरू देख्न सक्नुहुन्छ। यसको अलावा यहाँ टेक्नोलोजी सम्बन्धी रहेको छ जुन हजुरहरूले यो न्युजहरू यसलाई हेर्न सक्नुहुन्छ, योबाट पनि हेर्न सक्नुहुन्छ। सपिङ सम्बन्धी पनि यहाँनिर दिएको छ, हजुरले यहाँदेखि सपिङको रहेको छ, ट्राभल सम्बन्धी पनि रहेको छ साथीहरू। यहाँ हजुरहरूले बहुत धेरै एप्लिकेसनहरू पाउन सक्नुहुन्छ, जस्तै मुभीहरूको एप्लिकेसन रहेको छ साथीहरू। सिर्फ हजुरले यो 1 देखि 2 एमबीको एप्लिकेसन बनाएर युज गर्न सक्नुहुन्छ साथीहरू। यसलाई स्काइपहरू भयो हेर्न सक्नुहुन्छ, कुनै पनि हजुरले गुगलहरू सर्चिङ गुगलहरू भयो हेर्नु। यसमा हजुरहरूले जुन एप्लिकेसनलाई पनि हजुर चाहनुहुन्छ त्यसलाई सिर्फ लाइट भर्जन गराएर हजुरहरूले युज गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको फोनमा मेमोरी कार्ड छैन, ऱ्यामहरूको कमी छ र हजुरहरूले ठुल्ठुलो एप्लिकेसनहरू युज गर्न पाउनु भएको छैन भने हजुरहरूले यसको माध्यमले हजुरले जुन पनि एप्लिकेसन हजुरहरूले आफ्नो मोबाइलमा चलाउन सक्नुहुन्छ साथीहरू। र यसमा हजुरले 9-10 एमबीको माध्यमभित्र हजुरले 8-10 वटा एप्लिकेसनहरूलाई युज गर्न सक्नुहुन्छ, जो धेरै राम्रो रहेको छ साथीहरू। यसमा हजुरहरूले सिर्फ एक क्लिक गर्नुपर्ने छ, एक क्लिकमा हजुरहरूको लाइट भर्जन तयार गरेर दिन्छ साथीहरू। यसमा हजुरहरूले म्युजिकहरू भयो, जबहरू भयो, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। थुप्रो एप्लिकेसनहरू राखिएको छ साथीहरू, जस्तै स्पोर्टको च्यानलहरू यहाँ रहेको छ, इमेलहरू रहेको छ, जुन हजुरहरूले देख्न सक्नुहुन्छ। एकदम धेरै यस फिचर रहेको छ साथीहरू। अनि यति गरिसकेपछि साथीहरू तपाईँहरूले यसलाई लाइट भर्जन गर्नको लागि, जस्तै मैले फेसबुकलाई लाइट गर्नु चाहन्छु, यो 70 एमबीको फेसबुक रहेको छ, यसलाई लाइट गर्नको लागि हजुरहरूले यसमा सिर्फ एक क्लिक गर्नुपर्ने छ। यति गरिसकेपछि हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ, जस्तै यसको लाइट भर्जन हजुरको रेडी भइसकेको छ। अनि यो साइडमा हजुरलाई लाइट एप लेखिरहेको छ, यता गएर हेर्नुभयो भने मेरो यहाँनिर फेसबुकको लाइट एप्लिकेसन तयार भइसकेको छ। र साथीहरू यसलाई हजुरहरूले आफ्नो होम स्क्रिनमा पनि लग्न सक्नुहुन्छ। त्यसको लागि यहाँ किनारमा दिएको 3 डटमा क्लिक गर्नुहोस्। यसमा गरिसकेपछि एड टु होम स्क्रिन लेखेको छ जुन दोस्रोमा रहेको छ, यसलाई क्लिक गर्नुभयो भने हजुरको होम स्क्रिनमा पनि यो जाने रहन्छ। अनि यसको अलावा हजुरले यहीँबाट पनि डाइरेक्ट हजुरले हेर्न सक्नुहुन्छ। जस्तै यसलाई क्लिक गर्नुभयो भने अनि यो अटोमेटिकै हजुरलाई आफ्नो यो फेसबुक उसमा लगेर जान्छ साथीहरू। यहाँनिर लैसकेपछि अनि अर्को यसको फिचर रहेको छ साथी, जस्तै हजुरहरूले यहाँ फेसबुकमा यसको एप्लिकेसन खोलिसकेपछि यहाँनिर साइडमा सेलेक्ट गर्नुभयो भने यसको आफ्नो फिचरहरू रहेको छ, जुन एडहरू ब्लक गर्न मिल्छ, पपुलर उसहरूलाई ब्लक गर्न मिल्छ, हजुरहरूले फुल स्क्रिनहरू जस्तो लाइटहरू घटाउनु बढाउनु यसको आफ्नो उस रहेको छ, जस्तो रहेको छ, जुन हजुरले यसरी तानेर हेर्न सक्नुहुन्छ र हजुरले जस्तो मर्जी यो चलाउन सक्नुहुन्छ साथीहरू। यस यो फेसबुकको भयो, क्रिएट उसमा गयो। अनि यति मात्र होइन साथीहरू, यसको अलावा हजुरहरूले कुनै पनि एप्लिकेसनलाई हजुरले यसमा नभएको अरू पनि एप्लिकेसनहरूलाई यहाँनिर गराउन चाहनुहुन्छ भने यसलाई हजुरले कस्टम यसमा सेटिङमा गर्नुहोस् र यहाँनिर ल्याएर हजुरले त्यो एप्लिकेसनको युआरएल यहाँ हालेर हजुरले सर्च गरिदिनुहोस्। हजुरलाई तुरुन्तै एउटा आफ्नो एप्लिकेसन बनाएर दिनेछ साथीहरू यसले, र त्यो हजुरहरूले युज गर्न सक्नुहुन्छ। त्यसको लागि कुनै पनि उस रहेन साथीहरू, एकदम राम्रो। यदि तपाईँहरूको फोनमा मेमोरी छैन र हजुरहरूले ठुल्ठुला एप्लिकेसनहरू युज गर्न चाहनुहुन्छ भने साथीहरू यसको माध्यमले हजुरहरूले युज गर्न सक्नुहुन्छ साथीहरू। एकचोटि यसलाई अवश्य ट्राई गर्नु होला साथीहरू। हवस् त धन्यवाद, अर्को भिडियोमा फेरि भेटौँला साथीहरू।